जुन प्रकारले यङ बल्ल पिकमा पुग्न लागेको खेलाडीहरूले देश छोड्दै गए, खेल जीवन छोड्दै गए, अन्य व्यवसाय अपनाउन थाले, त्यो फ्रस्ट्रेसन चाहिँ यो खेलाडीहरूमा देखेको जस्तो लाग्छ क्या। उनीहरूसँगै खेलेका साथीभाइ हुन् नि त सबैजना। सो राम्रो उयो साथी राम्रो आयो यार भन्दा भन्दै त्यो साथी छैन, गइसक्यो अस्ट्रेलिया गइसक्यो, कहाँ गइसक्यो होइन। सो त्यो फ्रस्ट्रेसन हो। सो ए डिभिजन र यो डिभिजन फुटबल सुचारू रूप र क्लब सुचारू रूपमा चल्ने बित्तिकै के हुन्छ त भने खेलाडीले मन्थली तलब पाउँछ। खेलाडीले मन्थली तलब एन्फाले दिने होइन नि त। अझै पनि धेरैजनालाई यो कति थाहा छ, कन्फ्युजन होला।
कन्फ्युजन छ नि।
हजुरले कसरी सिम्पल बुझ्नुहोस् भने तपाईँ जुन अफिसमा काम गर्नुहुन्छ त्यो अफिसले तपाईँलाई मन्थली स्यालेरी दिन्छ। सो खेलाडीहरूले कहाँ काम गर्छ त? क्लबमा काम गर्छ, एज अ प्लेयर काम गर्छ। सो खेले बापत चाहिँ क्लबले उसलाई पैसा दिनु पर्यो। अब क्लबले पैसा कसरी कमाउने? क्लबले पैसा कहाँ कमाउनु पर्यो भने टुर्नामेन्ट हुनु पर्यो। टुर्नामेन्ट हुने भनेपछि क्लबले के गर्छ त? विभिन्न स्पोन्सरका जान्छ, तिम्रो जर्सीमा मेरो नाम राख्छु, म एड गर्छु, यो गर्छु त्यो गर्छु भनेर अनेक गरेर चाहिँ क्लबले पैसा जम्मा गर्छ। एउटा सर्टन फन्ड तपाईँलाई एन्फाले पनि दिन्छ होइन, त्यसको तपाईँले सही युटिलाइज गर्न पनि सक्नुपर्छ।